सिरिज अन्तर्गतको यो भिडियोमा, यस भिडियोमा रहेर मैले इनपुट आउटपुट फंक्सन के हो त, कस्तो कस्तो किसिमको इनपुट आउटपुट फंक्सन हुन्छन् र यिनीहरूको युज कसरी र कहाँ गर्ने भन्ने बारेमा डिटेल्समा एक्सप्लेन गर्नेछु। लागौँ अब भिडियोतर्फ। Input output function in C. Input output function भनेको चाहिँ यस्तो किसिमको लाइब्रेरी फंक्सन हो जसलाई चाहिँ हामीले के छ भने युजरबाट डाटा लिनको लागि र युजरलाई डाटा दिनको लागि युज गरिने लाइब्रेरी फंक्सनहरूलाई चाहिँ हामीले के भनिँदो रहेछ, इनपुट आउटपुट फंक्सन भनिँदो रहेछ भन्ने कुरा क्लियर भयो। अब इनपुट भनेको के हो त, टेकिङ डाटा फ्रम युजर, युजरबाट डाटा लिनको लागि हैन। आउटपुट भनेको चाहिँ युजरलाई डाटा डिस्प्ले गर्नको लागि युज हुने फंक्सनहरू चाहिँ आउटपुट फंक्सनहरू भयो हैन। जस्तै यसमा केही फंक्सनहरू छन् मेनली युज हुनेहरू, धेरै जसो युज हुने फंक्सनहरू चाहिँ printf, scanf, get char, put char, get s, put s र fget s and put s, यिनीहरू चाहिँ के छ भने कमनली युज हुने इनपुट आउटपुट फंक्सनहरू हुन्। यिनीहरूको युज चाहिँ अब कसरी गरिन्छ प्रोग्रामबाटै क्लियर हुन सकिन्छ। लागौँ अगाडि। जस्तो के छ भने प्रिन्टएफ भनेको एकदम कमन युज हुने आउटपुट फंक्सन हो हैन। जस्तो के छ भने कुनै पनि हाम्रो आउटपुटलाई डिस्प्लेमा, कुनै पनि कुरालाई स्क्रिनमा डिस्प्ले गर्नको लागि चाहिँ हामीले यसलाई युज गर्न सकिन्छ हैन। जस्तो यसलाई चाहिँ युज कसरी गरिन्छ भन्ने कुरा हामीले यहाँ प्रोग्रामबाट हेर्न सक्छौँ। जस्तो हाम्रो ए को भ्यालु के छ, ए को भ्यालु 10 छ भने तलपट्टि हामीले के गर्छौँ, printf value of a is equal to %d भनेर चाहिँ टाइप स्पेसिफायर भयो हैन। टाइप स्पेसिफायर भइसकेपछि चाहिँ ए भनियो, ए मा चाहिँ %d को ठाउँमा ए को भ्यालु जाने भयो भनेपछि यसको आउटपुट चाहिँ के आउने भयो, value of a is equal to 10 भनेर चाहिँ आउटपुट आउने भयो। यसरी चाहिँ के छ भने कुनै पनि कुरालाई स्क्रिनमा डिस्प्ले गर्नको लागि हैन हामीले युज गरिने एउटा कमन आउटपुट फंक्सनको रूपमा प्रिन्टएफ लिन सकिन्छ। यस्तै अर्को चाहिँ छ स्क्यानएफ। स्क्यानएफलाई चाहिँ इनपुट फंक्सन भनेर बुझ्न सकिन्छ। यो चाहिँ के छ भने युजरबाट इनपुट लिनको लागि यसलाई युज गरिन्छ हैन। यसलाई युज गर्दा जस्तो प्रिन्टएफलाई युज गरिन्छ त्यस्तै गरी नै युज गरिन्छ र यसमा थप एउटा कुरा चाहिँ यसमा एम्पर्सेन्ड साइनको चाहिँ एक्स्ट्रा युज हुन्छ प्रिन्टएफको कम्पेरिजनमा बढी युज हुने भनेको है। जस्तो अब यहाँ हेरौँ प्रोग्रामतिर तर्फ ह्याज इन्क्लुड stdio.h पछि चाहिँ मेन फंक्सन स्टार्ट गरियो, नम भनेर एउटा भेरिएबल दियो हैन। अब यहाँनिर चाहिँ प्रिन्टएफ, अघि मैले भने जस्तै प्रिन्टएफ फंक्सन युज गरियो आउटपुटको लागि इन्टर नम्बर। अब यसले के गर्ने भयो, डिस्प्ले गर्ने, स्क्रिनमा के प्रिन्ट गर्ने भयो, इन्टर नम्बर भनेर प्रिन्ट गर्ने भयो। अब स्क्यानएफले के गर्छ त हेरौँ, स्क्यान %d and नम भनेको चाहिँ अब एउटा इन्टिजर भ्यालु चाहिँ युजरबाट लिने भयो र त्यसलाई लगेर चाहिँ नमको एड्रेसमा लगेर स्टोर गर्ने भयो हैन। यसको लागि चाहिँ हामीले युजरबाट कुनै डाटा लिएर एउटा एड्रेसमा स्टोर गर्नको लागि चाहिँ हामीले के गर्न सकिन्छ, स्क्यानएफ फंक्सनलाई युज गर्न सकिन्छ। यस्तै गरेर चाहिँ तल स्क्यान गरेको भ्यालुलाई प्रिन्ट गर्ने काम गरिएको छ। यो भयो स्क्यानएफको युज। प्रिन्टएफ भनेको के भयो, प्रिन्टएफ भनेको डाटा डिस्प्ले गर्नको लागि र स्क्यानएफ भनेको युजरबाट डाटा लिनको लागि हैन। यसरी युज गर्न सकिन्छ स्क्यानएफलाई। यस्तै गेट क्यार, गेट क्यार अब हाम्रो फंक्सनले नै क्लियर पारेको छ हैन, फंक्सन नेमले नै। Read a single character from the keyboard, किबोर्डबाट एउटा सिङ्गल क्यारेक्टर लिनको लागि चाहिँ हामीले के गर्न सकिन्छ, गेट क्यारलाई युज गर्न सकिन्छ। जस्तो हामीले यहाँ देख्न सक्छौँ कि इन्ट मेन पछि एउटा मैले सिएच भनेर एउटा चाहिँ भेरिएबल क्रिएट गरेँ हैन, त्यो क्यार टाइपको भेरिएबल क्रिएट गरेको छु। अनि यसमा चाहिँ प्रिन्टएफ भनेर चाहिँ इन्टर क्यारेक्टर भनेर चाहिँ स्क्रिनमा डिस्प्ले भयो प्रिन्टएफले। अनि CH is equal to get char, अब गेट क्यार भन्दा बित्तिकै के हो, क्यारेक्टर इनपुट लिने युजरबाट, गेट क्यारेक्टर हैन, युजरबाट चाहिँ क्यारेक्टर लिनको लागि गेट क्यार फंक्सनको युज गर्यो र सिएचमा युजरले जे इन्टर गर्यो त्यो कुरा के आयो, सिएच भेरिएबलमा आयो। र यसपछि चाहिँ हामीले के छ भने you enter %c भनेर चाहिँ क्यारेक्टरको लागि %c specifier use गरेर हामीले के गर्न सक्यौँ यहाँनिर त्यो सिएच युजरबाट लिएको भ्यालुलाई चाहिँ यहाँ प्रिन्ट गर्ने काम गरियो। यसरी चाहिँ हामीले के छ भन्दा गेट क्यारको युज चाहिँ युजरबाट क्यारेक्टर लिनको लागि हैन, युजरबाट क्यारेक्टर स्क्यान गर्नको लागि युज गरिन्छ। र गेट क्यार युज गर्दा चाहिँ हामीले कुनै पनि टाइप स्पेसिफायरको युज गर्नु पर्दैन, किनकि गेट क्यार अलरेडी के को लागि ओन्ली फर क्यारेक्टरको लागि युज हुने भएको कारणले गेट क्यार युज गर्दा चाहिँ हामीले टाइप स्पेसिफायरको युज गर्नु पर्दैन। जस्तो प्रिन्टएफ स्क्यानएफमा %c %d भनेर युज गर्नु परेको थियो, यहाँनिर चाहिँ परेन, हाम्रो क्यारेक्टर चाहिँ युजरले इनपुट गर्न सक्यो। यस्तै अर्को चाहिँ छ पुट क्यार है त। पुट क्यार भनेको त्यो गेट क्यारले स्क्यान गरे जस्तै अब पुट क्यारले चाहिँ के गर्छ, डिस्प्ले गर्ने काम गर्छ, आउटपुट दिने काम गर्छ हैन। जस्तो अब के छ भने display a character, only character display गर्नको लागि है त, ओन्ली क्यारेक्टर, एउटा क्यारेक्टर डिस्प्ले गर्नको लागि चाहिँ हामीले के गर्न सकिन्छ, पुट क्यारलाई युज गर्न सकिन्छ है त। अब जस्तो यहाँनिर हेर्न सक्छौँ हामीले मेन फंक्सन स्टार्ट भइसकेपछि हाम्रो क्यार टाइपको एउटा भेरिएबल बनाइयो, क्यार टाइपको भेरिएबल छ सिएच, सिएचमा एउटा क्यारेक्टर स्टोर गरिएको छ ए।
अनि अब पुट क्यार सिएच भन्ने बित्तिकै चाहिँ हाम्रो के छ, त्यो क्यारेक्टर चाहिँ प्रिन्ट भइसकेको छ। यहाँबाट यो प्रोग्राममा हामीले देख्न सक्छौँ। यो सँगै हामीले अब नेक्स्ट प्रोग्राममा गेट एस र पुट एस, गेट एस भनेको चाहिँ स्ट्रिङ रिड गर्नको लागि र पुट एस भनेको चाहिँ स्ट्रिङ डिस्प्ले आउटपुटको रूपमा स्ट्रिङलाई दिनको लागि चाहिँ यसले युज गर्न सकिन्छ है त। जस्तो हामीले यहाँ देख्न सक्छौँ प्रोग्राममा मेन स्टार्ट गरियो होइन, क्यार नेम 30 भनेर चाहिँ अब हाम्रो स्ट्रिङ भनेको के कलेक्सन अफ क्यारेक्टर होइन। अब यसको अर्थ चाहिँ हामीले के छ भन्दा नेममा 30वटासम्म चाहिँ क्यारेक्टर हामीले स्टोर गर्न सक्छौँ भनेको है त एउटा भेरिएबलमा। अब हामीले 30 क्यारेक्टर स्टोर गर्न सक्छौँ यो नेम भेरिएबलमा भन्न खोजेको है त। अब इन्टर your name भने मैले होइन, यो स्क्रिनमा डिस्प्ले भयो जस्तो प्रिन्ट एफले काम गर्छ त्यस्तै किसिमले। अनि गेट एस भनेको चाहिँ एउटा स्ट्रिङ चाहिँ स्क्यान भयो, एउटा स्ट्रिङ चाहिँ स्क्यान भयो होइन। स्क्यान भइसकेपछि चाहिँ अब त्यो स्क्यान भइसकेको हाम्रो स्ट्रिङ छ एट हामीले के छ भन्दा म्याक्सिमम् 30 क्यारेक्टर भन्दा धेरै राख्न चाहिँ पाइएन है, किनकि हामीले म्याक्सिमम् साइज कति दिएको छौँ, 30 दिएको छौँ होइन। अनि यस्तै गरेर चाहिँ हामीले त्यहाँ जुन युजरले चाहिँ इन्टर गर्यो होइन, त्यो इन्टर गरेको डेटा अथवा नेम चाहिँ यो नेम भेरिएबलभित्र गएर स्टोर भयो। अनि पुट एसले के गर्यो, your name is भनेर स्ट्रिङलाई प्रिन्ट गर्यो होइन। फेरि पुट एस भनेर चाहिँ पुट स्ट्रिङको लागि हाम्रो जुन नेम भेरिएबलभित्र भएको स्ट्रिङ छ त्यसलाई चाहिँ यहाँबाट चाहिँ हामीले यसरी प्रिन्ट गर्न सकिन्छ। जस्तो गेट एस भनेको चाहिँ के को लागि भयो, स्ट्रिङ स्क्यान गर्नको लागि भने पुट एस भनेको चाहिँ स्ट्रिङ चाहिँ आउटपुट दिनको लागि अथवा डिस्प्ले गर्नको लागि पुट एस फङ्सनको युज गर्न सकिन्छ। कमनली हाम्रो युज हुने इनपुट आउटपुट फङ्सनहरू भनेको यो नै हो। जस्तो मेनली हामीले प्रिन्टएफ स्क्यानएफलाई युज गर्ने गरिन्छ भने यो सँगै get S, put S, get char, put क्यारलाई पनि हामीले आवश्यकता अनुसार युज गर्न सकिन्छ। यो सँगै आजको भिडियोलाई मैले यहीँ नै एन्ड गर्न चाहेँ। यस्तै यस्तै सी प्रोग्रामसँग रिलेटेड भिडियो एकदमै सजिलो तरिकाले बुझ्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। Okay, thanks for watching.